ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 शंखादेवी 8मा रहेको शंखादेवी माता, शंखादेवी माताकै नामबाट यो गाउँकै नाम शंखादेवी रहेको छ। आज शंखादेवीमा नित्य पूजा सुरुवात गर्नको लागि यहाँ विशेष कार्यक्रम हुँदैछ। र शंखादेवीको महिमा बढ्दै गएको छ, प्रचार प्रसार बढ्दै गएको छ। श्री शंखादेवी मन्दिर संरक्षण संस्था र श्री शंखादेवी भक्ति समूह संरक्षक आदरणीय गुरु व्यासाचार्य श्रीमद् भागवत वाचिका। शंखादेवी माता की जय, शंखादेवी माता की जय हो, शंखादेवी माता की जय हो। शंखादेवी माताले हामी सबैको कल्याण गरून्। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता, नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु छायारूपेण संस्थिता, नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। शंखादेवी माताले हामी सबैको कल्याण गरून् र शंखादेवीको यो चरणमा हामी बसिरहँदाखेरि
बागमती विष्णुमत्यादीनां परम पवित्र जलपाविते देवभट्ट गजेन्द्र मोक्ष जनकपुर धाम विराजिते सिद्धनाथ मत्स्येन्द्रनाथ गोरखनाथ वैद्यनाथ चन्दननाथ स्वयम्भू नाथादि संरक्षिते गोकर्णेश्वर डोलेश्वरादि महालिङ्ग विराजिते अन्नपूर्ण गणेश मत्स्य पुच्छ गौरी शङ्कर धवलागिरी सगरमाथादि हिमशैल विराजिते शालग्राम बाणलिङ्गादि प्रतिष्ठे गुह्येश्वरी दक्षिणकाली मनकामनायः गोरखकाली त्रिपुरा सुन्दरी छिन्नमस्ता पाथिबारा विन्ध्यवासिनी तालबाराही मालिकादि शक्तिपीठ विराजिते ने मुनिना पालित नेपाल देशान्तर्गत बागमती प्रदेशे ललितपुर मण्डलान्तर्गत इह पुण्यक्षेत्रे पाशुपत्यादिभिः दिग्भागे यह पुण्यक्षेत्रे शङ्खादेवी नाम्नि पुण्यक्षेत्रे।
मैले संयुक्त रूपमा लेखेको ज्ञानशालामा हामीले शंखादेवी माताको बारेमा राम्रोसँग व्याख्या गरेका थियौँ र शंखादेवीको प्रचार प्रसारमा सहयोग गरेको हुनाले पनि होला शंखादेवी संरक्षण समितिले एउटा सम्मान गरेको छ, माया गरेको छ, त्यसको लागि धन्यवाद। शंखादेवीको थप प्रचार प्रसार गर्नुपर्दछ। हाम्रो आफ्नै नजिकमा रहेको शंखादेवी माताको जुन महिमा छ त्यो महिमालाई अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ र जुन शंखादेवी माता को सम्बन्ध शङ्खमूलदेखि लिएर हामीले विशङ्खु नारायणसम्म आएर जोडिन्छ र शङ्ख भन्ने बलिको छोराले शङ्खमूललाई बनाउनुभन्दा अगाडि शंखादेवी माता को दर्शन र शंखादेवी माताको सल्लाह लिएको भन्ने कुराहरू पनि रहेको छ। त्यसैले यसको लागि हामीले थप अध्ययन गर्नुपर्ने देखिन्छ। श्री शंखादेवी मन्दिर संरक्षण संस्था र शंखादेवी भक्ति समूहले आज घटस्थापनाको दिन गरेको कार्यक्रममा शंखादेवी माताको महिमाको बारेमा वर्णन गर्न पाइयो। शंखादेवी माता विशेष गरेर शङ्काको निवारण र सङ्कटको निवारण गर्ने माताको रूपमा प्रसिद्ध रहनु भएको छ। शंखादेवी माता विशेष गरेर महालक्ष्मी र विशङ्खु नारायणको सङ्गमको रूपमा रहेको छ। लक्ष्मी र विष्णुको प्रिय र त्यो सङ्गम स्थलको रूपमा, त्यो प्रतीकको रूपमा रहेको छ। शंखादेवी माताले राक्षस असुरहरूलाई नाश गर्नको लागि विष्णु भगवानलाई उहाँको शङ्ख लिएर उहाँलाई साथ दिएको हुनाले शंखादेवी र विशङ्खुको सम्बन्ध उत्कृष्ट।